खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने, यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गटन थापा, गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त। अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीबी राईलाई समातेको उहाँहरूले। हिज बाघ अथवा हिज लायन, लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो असाध्यै।
रवि लामिछानेलाई तपाईँले भर्खर भेटेर आउनु भएको छ आज मात्रै, यो भेटघाटको क्रममा के कुराकानी भयो उहाँसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व मन्त्री रवि लामिछानेलाई हामीले भर्खरै भेटेर आयौँ। जुन तरिकाले सर्वसत्तावादी सरकारले मानव अधिकारका आधारभूत सिद्धान्तहरूको उल्लङ्घन गरेर मानव अधिकारलाई हनन हुने गरी, मानव अधिकारलाई नमान्ने गरी रातारात चितवनबाट स्वास्थ्य अवस्था प्रतिकूल रहेको भनेर जानकारी गराउँदा गराउँदै पनि जबरजस्ती सरकारी भ्यानभित्र कोचेर पोखरा मलाई ल्याइयो। ममाथि अन्याय भइरहेको छ, राजनीतिक प्रतिशोध साधिएको छ। यदि त्यसो होइन भने न्यूनतम मानवाधिकारका सिद्धान्तहरूको प्रयोग गरिनुपर्थ्यो, त्यो भएको छैन। र अब हामी सबैले एक ठाउँमा आएर नेपाली राजनीतिलाई एउटा नयाँ सिराबाट अगाडि लिनुपर्ने देखिन्छ भनेर उहाँले भन्नुभयो।
जस्तो अर्को पाटोमा तपाईँहरू यत्रो 2 महिनासम्म रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेज्यू हिरासतमा हुँदै गर्दा हेमराज थापा भेट्न आएको या कुराकानी गर्न आएको देखिएन, तर यो 2 महिना पछाडि चाहिँ यो आउनुपर्ने अवस्था कसरी आयो?
होइन, जस्तो हामीले के सोचेका थियौँ भने साँच्चीकै सरकारले छानबिन गर्दै होला, सहकारी पीडितलाई न्याय दिन खोजिरहेको होला, होइन, कानुनी राज्यलाई मान्नुपर्छ भन्ने हाम्रो विश्वास थियो र हामीले उसको छानबिनलाई बाधा पुगाउन खोजिरहेका थिएनौँ। तर रातारात जुन सिनारियो राज्यले क्रिएसन गर्यो, उसले रवि लामिछानेमाथि निष्पक्ष छानबिन गर्ने, सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई दुःख दिने, जसरी हुन्छ उनलाई फसाउने र यो राज्यको भ्रष्टाचारका विरुद्ध, व्यभिचारका विरुद्ध, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, यो देशको स्वाधीनताका पक्षमा बोल्ने नयाँ राजनीतिक दल, अभियन्ता, स्वतन्त्र उम्मेदवार अथवा स्वतन्त्र सबै हरेक मान्छेहरूलाई चाहिँ दुःख दिने राज्यको नियत देखियो। र अब हामी बोलेनौँ भने, अब हामी चेतेनौँ भने अब काहीँ न काहीँ भोलि फेरि राज्य सत्ता चाहिँ निरङ्कुशतातर्फ अगाडि बढ्न खोजेको देखिन्छ। अर्को चाहिँ यस्तो रातारात चितवनबाट पोखरा ल्याउनु पर्ने कारण के थियो? भोलि बिहान 6 बजे पनि त ल्याउन सकिन्थ्यो नि, होइन? हाजिरै गराउनु पर्ने भए पनि नेपालको सरकारी टाइम 10 बजे सुरु हुन्छ। कि सिंहदरबार र बालुवाटारभित्र बस्नेलाई अफिस कति बजे खुल्छ र कति बजे बन्द हुन्छ भन्ने थाहा छैन भन्नु पर्यो, होइन? यहाँ त सिचुएसन कस्तो देखियो भने, होइन, यस्तो ल्यायो मदन भण्डारीलाई त्रिशुलीमा फाले जस्तो, फाल्दिन पनि बिर्न लाउने जस्तो राज्य सत्ताको चरित्र देखियो, होइन? बिरामी भएको अवस्थाको चेक जाँच नगर्ने देखियो, होइन? कानुन व्यवसायीसँग सम्पर्क नगराउने, परिवारका मान्छेसँग सम्पर्क नगरिदिने, अस्पताल नलग्ने भनेपछि यो एउटा रवि लामिछानेमाथि छानबिन हुनु हुँदैन वा रवि लामिछाने निर्दोष हुन् भन्ने एङ्गलबाट हामीले बहस गरिरहेका छौँ।
यी यस्ता कुराहरूले चाहिँ
हामीले गरिरहेको बहस के हो भने मान्छेको बाँच्न पाउने अधिकार हुन्छ र त्यो बाँच्न पाउने अधिकार हनन चाहिँ गर्ने छुट भगवान्लाई पनि छैन भने केपी ओली को हुन् र? केपी ओली त फगत एउटा भ्रष्टाचारी पात्र हुन्। त्यसकारण हामी उहाँ कसको प्रधानमन्त्री हो?
उहाँ प्रधानमन्त्री होइन अहिलेको,
उहाँ माफियाको प्रधानमन्त्री हो।
नेपाली जनताको प्रधानमन्त्री होइन उहाँ,
कसरी नेपालीको प्रधानमन्त्री हो? उहाँ तपाईँको प्रधानमन्त्री हो?
आज देश शासन सत्तामा त उहाँ हुनुहुन्छ।
सत्तामा को छ त्यो ठुलो कुरा होइन क्या, होइन? सत्तामा कुनै दिन कौरवहरू थिए, शक्तिशाली कुनै दिन रावण थिए, सत्तामा कुनै दिन राणाहरू पनि थिए, सत्तामा कुनै दिन लुई चौधौँ थिए। तपाईँलाई आज मात्रै एउटा जानकारी गराउँ, सिंहदरबार र बालुवाटारभित्र टेलिभिजन छैन, फेसबुक चल्दैन भने तपाईँको मिडिया मार्फत मैले जानकारी गराउन चाहेँ, सिरियाका राष्ट्रपति बशर अल असद देश छोडेर भागेका छन्। सिरियाली विद्रोही युवाहरूले सिरियाको राजधानी दमास्कस कब्जा गरेका छन्। 5 लाख मान्छेहरूको कत्लेआम गरे बशर अल असदले। त्यसकारण सत्तामा बशर अल असद पनि थिए। सत्तामा हुनुको अर्थ 2 करोड 91 लाख मान्छे भएको नेपालमा 27 लाख 26.5 लाख मत ल्याएर म सत्ताको मालिक हुँ, म बादशाह हुँ भन्न छुट छैन। सत्तामा कोही होलान्, कोही प्रधानमन्त्री होलान्, कोही मन्त्री होलान्, तर उनीहरू माफियाहरूका हुन्, उनीहरू तस्करहरूका हुन्।
जस्तो तपाईँले सिरियाको कुरा जोड्नुभयो भनेको त्यो अवस्था नेपालमा आउन पनि सक्छ भन्ने सङ्केत हो।
संसारभरि राजनीतिक उथलपुथल भइरहेको छ। श्रीलङ्का हेर्नुभयो, हामीले हेऱ्यौँ, अफगानिस्तान हेऱ्यौँ, बङ्गलादेश हेऱ्यौँ, अब हामी हेर्दैछौँ सिरियालाई। र नेपालमा जबरजस्त तरिकाले प्रधानमन्त्री हुँ भनेर कानुनको गलत व्याख्या गरेर, कानुनलाई आफ्नो पेवा सम्झिएर प्रहरीलाई, अदालतलाई, संवैधानिक आयोगहरूलाई आफ्ना पार्टीका नर्सरी बनाएर जसरी नेपाली जनतालाई भेडा बनाउन खोजिँदैछ, नेपाली जनतामाथि शासन गर्न खोजिँदैछ, त्यसको प्रतिकार हुन्छ र त्यो कुन अवस्थामा हुन्छ भन्ने कुरा मैले बङ्गलादेश हेर्न, श्रीलङ्का हेर्न, सिरिया हेर्न, अफगानिस्तान हेर्न सिंहदरबार र बालुवाटारभित्र बसिरहेका 88 महाराजपना बोकेका शासकहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अर्को पाटोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि एक किसिमको गहन आरोप लाग्यो, कम्बोडियाको आरोप, र उहाँमाथि छानबिन हुने कुनै पनि छाँटकाँट देखिएको छैन। जसरी रवि लामिछानेमाथि आरोप लाग्दा बित्तिकै छानबिनको कुरा अगाडि
हो, आज रवि लामिछानेमाथि आरोप लागेको छ, रवि लामिछाने कस्टडीमा हुनुहुन्छ। खड्ग प्रसाद ओली नाम गरेको कुनै व्यक्तिले कम्बोडियाको टेलिकममा लगानी लगाएको छ भनेर विदेशी समाचारले समेत भन्यो। भनेपछि एउटा व्यापार व्यवसाय केही पनि नभएको खड्ग प्रसाद ओली को हो त जसले कम्बोडियामा लगानी लगायो? धेरैले आशंका गरेको हाम्रो प्रधानमन्त्री हुन्, नेपालको प्रधानमन्त्री हुन्। तसर्थ आरोप लागेपछि पुलिसले हातमा हतगडी लगाएर हिरासतमा लगेर छानबिन गर्ने कि नगर्ने, यो चाहिँ महत्त्वपूर्ण सवाल हो।
प्रहरीले प्रधानमन्त्री हतगडी लगाउन सक्छ?
अनि निर्दाहरूलाई मात्रै, भ्रष्टाचारको विरोध गर्नेहरूलाई मात्रै, स्वतन्त्रताको आवाज उठाउनेहरूलाई, रोजगारी चाहियो भन्नेलाई, स्वाभिमानका कुरा गर्नेलाई मात्रै हतगडी लगाउने त,
संविधानमा छ त्यो? आज
यिनीहरूलाई मात्रै हतगडी लगाउने त किन
पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, कोही प्रधानमन्त्रीहरू जेल परेको इतिहास छ नेपालमा?
हो? त्यो दिन हामी ल्याउँछौँ, तपाईँ नआत्तिनुहोस्। जनता यसरी जाग्दैछन्, जनताको मस्तिष्कमा यस्तो चेतनाको बिगुल, चेतनाको दियो प्रस्फुटन हुँदैछ, धिपधिप्याउँदैछ, ज्वल्न खोज्दैछ। त्यो चेतनाको बिगुलले, त्यो चेतनाको दियोले अहिले शासकीय जीवन, साम्राज्यपनाको जीवन, इलिट जीवन बाँचिरहेका भिखारीहरूलाई सधैँका निम्ति बढार्नेछ।
जस्तो आज रवि लामिछाने पक्राउ परेका छन्, तपाईँहरूले भन्नुभयो 2 महिनाको निगरानीपछि या हेरिसके पछाडि चाहिँ यो प्रतिशोध रहेछ भनेर छुटाउने अवस्था बन्यो। भोलिको दिनमा यस्तै कारण चाहिँ अन्य युवाहरू जस्तै कुलमान घिसिङ जस्ता व्यक्तिहरू, बालेन शाह जस्ता व्यक्ति,
तपाईँले कुलमान घिसिङको नाम लिइहाल्नुभयो। आज कुलमान घिसिङलाई हेर्नुहोस् त, त्यो यस्तो नालायक पात्र रहेछन् ऊर्जा मन्त्री भन्ने, स्काउटको जग्गा हडपेर आजका छापाखाना अखबारहरूमा तपाईँ पढ्नुहोला 5 करोड रुपियाँ भाडा तिरेको रहेनछ, होइन? रत्न पार्कमा बस्न मन छ भने लोकसेवा लड्ने हो, कर्मचारी हुन मन छ भने लोकसेवा लड्ने हो नि, नेता हुने होइन, मन्त्री हुने होइन। बुझ्नुभयो नि कुरा? बुझ्नुपर्छ। यस्ता नालायकीपना कुरा गरेर हुन्छ?
त्यहाँ आएर बस्न पाइँदैन।
उनी आफै कर्मचारी बन्ने, कर्मचारीको कुर्सीमा बस्न मन छ भने नेता हुने हो त, लोकसेवा पास गर्नु पर्यो नि।
त्यसो भए झोली झ्याम्टो लिएर किन आउनुभयो त उहाँ?
आज सिंहदरबार र बालुवाटारभित्रको मन्त्रालय हातमा चकटी बोकेर, काँधमा कुर्सी राखेर कुलमानको अफिसको छेउमा आफ्नो अफिस बनाएर बसेका छन्। स्काउटको जग्गा खाए उनले निले। तपाईँले हेर्नुभयो भने ती ऊर्जा मन्त्री बिजुली व्यापारी हुन्। कुलमान घिसिङले नेपाली जनताको विश्वास जितेर विद्युत प्राधिकरणलाई धनी बनाएर अहिले पैसा जम्मा गरिदिएका छन्। ऊर्जा मन्त्री चाहिँ अब स्काउटको जग्गा लुटे जसरी नेपाली जनताले तिरेको ट्याक्सबाट बनेको एउटा फन्ड, नेपाल विद्युत प्राधिकरण फाइदामा गएको संस्थानभित्रको पैसा कसरी लुट्ने, कसरी हसुर्ने, कसरी डकार्ने भनेर उनी आज कुलमानको अफिसमा डेरा जमाएर बसिरहेका छन्। हामी त्यसको सशक्त प्रतिवाद गरिरहेका छौँ। यो गलत भयो।
त्यसको अर्को पाटोमा भर्खरै बीआरआई सम्झौता भयो, भन्ने आएको छ समाचार माध्यममा। तर त्यो सम्झौता कस्तो किसिमले भयो, कस्ता कस्ता देशका हित हुने कामहरू भए भन्ने कुराहरू
अहिले तपाईँले हेर्नुभयो भने नेपालको सार्वजनिक ऋण 26 अर्ब रुपियाँ पुग्यो। 26 अर्ब रुपियाँ ऋण लिएर केपीका मृगौला फेर्ने हो? 26 अर्ब रुपियाँ ऋण लिएर यस्ता ऊर्जा मन्त्रीहरूले भ्रष्टाचार गर्ने हो? तपाईँले हेर्नुभयो, जापानमा नेपाली मान्छेलाई लिएर बेच्ने मान्छेले उन्मुक्ति पायो। भुटानी शरणार्थी बनाएर नेपाली मान्छेलाई अमेरिका लैजाने मान्छे अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। हिजो मात्रै संयोगले तपाईँले हेर्नुभयो भने भुटानको राजा भेटिराख्नु भएको थियो। कस्तो संयोग हेर्नुहोस् त, भुटानी शरणार्थी र भुटानी राजाको भेटघाट भइरहेको थियो, होइन? तपाईँले यस्तो यो तपाईँको चाहिने वाइट बडीका नाइके पूर्व पर्यटन मन्त्रीले उन्मुक्ति पाइरहेका छन्। अनि के का निम्ति उनीहरूले विदेशी देशसँग सम्झौता गरिरहेका छन्? के का निम्ति? Wide body, narrow body, corona, यति ओम्नी, नेपाली मान्छे विदेशी बनाएर बेच्ने, भ्रष्टाचार गर्नका निम्ति उनीहरूले सम्झौता गर्ने।
भनेको बीआरआई नेपालको लागि फाइदाजनक छैन।
आज 26 बीआरआई फाइदा हो कि बेफाइदा हो त्यो अर्को पाटोमा डिस्कसन गर्नुपर्छ। बीआरआईको बारेमा छुट्टै इन्टरभ्यू बनाउनुपर्छ। मैले भन्न खोजेको कुरा मात्रै कति माग्ने क्या, के का लागि माग्ने, त्यो मागेको पैसा सही सदुपयोग भएको छ कि छैन? मैले तपाईँलाई भने नि 26 खर्ब नेपालको सार्वजनिक ऋण छ, पचासौँ अर्ब रुपैयाँ यी तस्कर र माफियाहरूको स्विस ब्याङ्कमा जम्मा भएको छ। अनि फेरि के का निम्ति मागेको त? अब माग्यो के त भन्नुहोस् त, के माग्यो तपाईँले थाहा पाउनुभयो? बीआरआईका ती 10-11 बुँदा पढ्नुहोस् त तपाईँ। दमक सहरमा पार्क बनाइनेछ, मलाई पार्क बनाउन रुपियाँ देऊ न सी जिनपिङज्यू। डडेलधुराको अमरगढीमा नाचगान घर बनाउने रे। अनि डडेलधुरा र झापामा आफ्नो चुनाव क्षेत्रमा नाच्ने घर र पार्क बनाउनका निम्ति बीआरआई गरेको हो त। नेपालमा डुबेका 45वटा उद्योग खोलेर नेपाली जनतालाई रोजगार दिनका निम्ति हामीले बीआरआई सम्झौता गऱ्यौँ। क्रिकेट स्टेडियम बनाउनका निम्ति बीआरआई सम्झौता गऱ्यौँ। ठुला ठुला हस्पिटल बनाउनका निम्ति बीआरआई सम्झौता गऱ्यौँ। भनेको भयो भने पो लौ न केही गरेछ भन्नु। 87 जना ढाक्रेहरू, 87 जना भरियाहरू जेट प्लेन चार्टर गरेर लिएर पार्क र नाचघर मागेर आएकाहरूले गरेको सम्झौतालाई तपाईँ आहा वा क्या खतरा भन्नुहुन्छ? भन्नुहोस् न।
कुनै पनि फाइदाजनक छैन। त्यसो भए
मागेर कोही धनी बन्छ
नेपालबाट भैँसीको मासु निर्यात गर्ने कुरा भइरहेछ।
हो? अब हेर्नुहोस् होइन, नेपालबाट भैँसीको मासु निर्यात गर्ने यस्तो छ, प्रचण्डजीले मुर्रा ल्याउने, केपी ओलीले मासु निर्यात गर्ने, अनि उताबाट पार्क माग्ने। मैले त के भने 87 जना भरियाले के माग्न गएको त? केमा उनीहरू खुसी भइरहेको? सी जिनपिङसँग हामीले हात मिलाउन पायौँ, त्यसैले हाम्रो भ्रमण सफल रह्यो, हामी खुसी छौँ। अब झापामा पार्क बन्ने भयो, हामी खुसी छौँ। डडेलधुरामा नाचघर बन्ने भयो, हामी खुसी छौँ। यसो अलिअलि मासु निर्यात बेच्दैछौँ, खुसी छौँ। यस्तो कुरामा खुसी हुने हो प्रधानमन्त्रीले? यो वर्ष नेपाल र चीनको सम्बन्धका कारणले गर्दाखेरि 50 लाख नेपाली युवाहरूले रोजगार पाउने गरी नेपालका 45वटा डुबेका उद्योग कल कारखानाहरू खोल्दैछौँ, ठुला ठुला स्टेडियम बनाउँदैछौँ, वीर, टिचिङ, पाटन जस्ता ट्रामा सेन्टर जस्ता हस्पिटलहरू देशका सातै प्रदेशमा बनाउँदैछौँ। यो किसिमको एग्रिमेन्ट भयो भनेको भए पो वाओ भन्नुहुन्थ्यो। तसर्थ मुलुक लुट्नका निम्ति, सार्वजनिक ऋण बढाउनका निम्ति, नेपाली जनताको आँखामा छारो हाल्नका निम्ति उनीहरूले ऋण लिइरहेका छन्। ऋण लिएर कोही पनि धनी हुँदैन। इलम गरेर, उद्यम गरेर, मेहनत गरेर, परिश्रम गरेर मान्छे धनी बन्छ, देश धनी बन्छ।
जस्तो हामी फेरि फर्क्यौँ रवि लामिछानेमा। रवि लामिछानेको मसँग प्रमाण छ भन्ने गगन थापाहरू आज चुपचाप छन्। न
खै त कहाँ छ त उहाँहरूको प्रमाण? गटनजी के अरे गगनजी, तपाईँको प्रमाण बाख्राले खायो, तपाईँले किन प्रमाण दिन सक्नु भएन? कङ्ग्रेसका युवा सांसद भनाउँदाहरू, युवा भनेर चिनिएकाहरू, राजनीतिमा आशा गरिएकाहरू, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई खै भन्थे नि, अहिले त आफ्नै पार्टीको नेता गृहमन्त्री हुनुहुन्छ।
प्रमाण बाख्राले खायो।
तपाईँहरूले खै जीबी राई गृहमन्त्रीजी किन नभनेको?
तपाईसँग भएको त्यो अचुक प्रमाण, जुन प्रमाणले यो ठहर्छ कि रवि लामिछाने सहकारी ठग हुन् भन्ने प्रमाण कहाँ छ? किन मिडियामा सार्वजनिक गर्नु हुँदैन? यो प्रश्न गगन थापाजीहरूलाई, विश्व प्रकाश शर्माजीहरूलाई मेरो छ।
जस्तो के लाग्छ रवि लामिछानेज्यूलाई चाहिँ अब यही छानबिनकै क्रममा महिनौसम्म डुलाइने हो कि अब?
हाम्रो चाहना के छ भने हामी विभिन्न मानवाधिकारवादीहरू, युएन, नेपालका अदालत होइन लगायतका ह्युमन राइट्स, सिभिल राइट्स सबै अर्गनाइजेसनलाई के भन्छौँ भने अमानवीय तरिकाले मानवीय मूल्य मान्यता मर्ने गरी, मानवीय अधिकारहरू कुण्ठित हुने गरी, सिभिल राइट्स र ह्युमन राइट्सको नाङ्गो उदाङ्गो पार्दै जसरी रवि लामिछानेलाई भित्र राखिएको छ, उनी भागेर जाने ठाउँ कहीँ पनि नभएको हुनाले धरौटीमा अथवा कुनै कागजातमा उनलाई रिहाई गरियोस् र बाहिर बसेर मुद्दा लड्ने सुविधा दियोस् होइन भने
तर तपाईँले यो भन्दै गर्दाखेरि थोरै थोरै जस्तो एक ठाउँबाट एउटा मुद्दामा एकजना व्यक्तिलाई 90 दिनसम्म छानबिन गर्न मिल्छ भनिएको छ, उहाँमाथि विभिन्न 4, 5, 6 ठाउँमा छानबिन गरियो, अब ती 90-90 दिन जोड्दै जाने भने कति हुन्छ?
मुद्दा त जे पनि लाउन पाइयो नि। त्यस्ता 90 दिनहरूका कुरा तपाईँ नगर्नुहोस्। हामी शान्तिपूर्वक तरिकाले आग्रह गर्छौँ होइन, मानेन भने नेपाली जनताले विकल्प खोज्छन् एउटा। सेकेन्ड कुरा, हामीले रविमाथि लामिछानेमाथि छानबिन हुनु हुँदैन भनेर भनेका छैनौँ, तर छानबिन हुँदै गर्दा न्यूनतम कानुनको, नीतिको, नियमका आधारभूत मूल्य मान्यताहरूलाई अनुसरण गरेर छानबिन गर्ने हो नि।
भनेको आजको छानबिन
आज Rabi Lamichhane is not a person क्या, 12 लाख भोट त ल्याएको हो नि त, त्यो 12 लाख जनताको प्रतिनिधित्व गरेर हो नि रवि लामिछानेले।
नीति र नियममा छैन हेमराज सर। खोइ त आज सडकमा जनता।
सडकमा जनता आउने नआउने कुरा एउटा कुरा छ, रवि लामिछानेको समानुपातिक मत कति हो, यो कुरा महत्त्वपूर्ण कुरा हो। सडकबाट आउनुपर्छ, सडक नै सर्वशक्तिमान भन्ने होइन। अहिलेको जमानामा सोसियल मिडिया, सामाजिक सञ्जाल, टिकटक, फेसबुक, युट्युब आदि पनि थुप्रै सञ्जालहरू छन् जसले पुराना भ्रष्ट राजनीतिक दलहरूलाई यी सञ्जालहरूले जन्जालमा पारिदिनेछन्।
नागरिक सडकमा आउन खोज्दैछन् र सरकार साँच्चै भन्दा लोकतान्त्रिक हो, संविधान लोकतान्त्रिक हो, सरकार पनि लोकतान्त्रिक हो। अझ भन्नुपर्दा दुई दलीय तन्त्र पनि भन्छन् यसलाई। तर यो दुई दलीय तन्त्रमा सरकार अहिले तानाशाही र ज्यादतीतर्फ उन्मुख भएको छ। आफ्ना विरोधीहरूलाई सरकार देखि सहँदैन र सरकार यति अलोकप्रिय भएको छ कि सरकारका प्रधानमन्त्री, सरकारका मन्त्रीहरू या काङ्ग्रेसका नेताहरू या एमालेका नेताहरू कहीँ जाँदा तपाईहरूले सुन्ने गर्नुभएको छ, देशमा होस् विदेशमा होस् मुर्दाबादका नाराहरू लाग्ने गरेका छन् र कहीँ कतै त ती मुर्दाबादका नाराहरू लाग्नलाई बन्द गर्नका लागि ती नारा लगाउनेहरूलाई जेलको यात्रा पनि भइराखेको छ, त्यहाँ दमन भइराखेको छ, तपाईहरूले देख्नु भएको छ। या रोजगारीका लागि आन्दोलन गरे परीक्षा दिन पाऊँ भनेर बालकुमारी हत्याकाण्ड, जसलाई मैले हत्याकाण्ड भने होइन, त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल जो महान जनयुद्धका एउटा महान नेता पनि हुनुहुन्छ र उहाँले साँच्चै देशलाई एउटा काया पलट गर्छु भन्नुभएको थियो र त्यसलाई महान जनयुद्ध पनि भन्ने गरिएको थियो। हेर्नुहोस्, अहिले त्यो महान जनयुद्धका बारेमा पनि हिंसा हो कि त्यो जनयुद्ध हो कि परिवर्तन हो भनेर नेकपा एमाले र नेकपा माओवादीकै बिचमा सदनभित्रै आरोप प्रत्यारोप भइराखेको पनि तपाईँहरूले देख्नु भएको छ। तर हामी अहिलेको लोकतन्त्रमा यो लोकतन्त्रका सबैभन्दा ठुला व्यक्तित्व भनेका भुइँ मान्छेहरू हुन् र भुइँ मान्छेहरू के भन्दैछन् हामी त्यतापट्टि ध्यान दिन्छौँ। अहिले भुइँ मान्छेहरूले यो व्यवस्थालाई मन पराएका छैनन्, अहिले भुइँ मान्छेहरूले यो दुई दलीय तन्त्रलाई मन पराएका छैनन्, त्यसैले भुइँ मान्छेहरू विरोधमा आएका छन् र सरकारको संरक्षणमा हेर्नुहोस्, सरकारको संरक्षणमा तीन खम्बे अर्थनीति जसले गाउँ गाउँका भखारीहरू गर्छ, गाउँ गाउँमा समुन्नति र विकास गर्छ र समृद्धि र विकासको सपना बाँड्छ भनेर यो काङ्ग्रेस र एमालेकै नेतृत्वमा सहकारीलाई अगाडि बढाइयो। हेर्नुहोस्, सहकारी आन्दोलनले आज देश जर्जर भएको छ र यही सहकारी आन्दोलनलाई नै बाटो बनाएर हेर्नुहोस्, सहकारीमा ठगी गरे भनेर चौथो ठुलो दलको सभापति रवि लामिछाने जो भन्नै पर्छ अहिले भुइँ मान्छेहरूका आवाज हुन्, परिवर्तनका संवाहक हुन् र उनले नेतृत्व गरिरहेको दल 6 महिनाभित्रमै चौथो ठुलो दल बनेर देशलाई हल्लाइदिएको छ, देशको राजनीतिलाई तरङ्गित पारेको छ र अहिले दुईटा दल मिलेर पहिला सहकार्य गरेको रवि लामिछानेलाई निषेध गर्ने प्रयत्न गरिराखेका छन्। हेर्नुहोस्, हामीले दलको प्रवृत्तिका बारेमा केही कुरा भन्नै पर्छ आजको दिनमा। हेर्नुहोस्, 7 दलले 62 63मा पनि आन्दोलन गर्यो। मैले भन्नै पर्छ केपी ओलीजी र हामी वीर हस्पिटलको गल्लीमा सँगै थियौँ। त्यति बेला नेपाल प्रहरीका एउटा सक्रिय प्रहरी हुनुहुन्थ्यो सर्वेन्द्र खनालजी, उहाँले हामीलाई सडकमै भेट्नु भएको थियो। त्यस बेलामा पनि त्यस बेलाको संविधानले वर्जित गरेका कामहरू आन्दोलनहरू गरेर दलहरू चाहिँ मूलधारमा आएका थिए र दलहरूले युद्ध जितेका थिएनन्। माओवादीले जनयुद्ध जितेको थिएन, जनआन्दोलनले जितेको थिएन र राजासँग सम्झौता गर्नुपर्छ, यो देशको मालिक राजा हो भनेर भन्ने पुष्पकमल दाहालको अगुवाईमा राजदरबारभित्र 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको थियो, जसका बारेमा प्रेम बानियाको न्युज 24 भन्ने एपिसोडमा 10-12 वर्ष अगाडि श्री 5बाट पनि व्यक्त भइसकेको छ। हेर्नुहोस्, त्यो 5 बुँदे सम्झौता अहिले देशको राष्ट्रिय एकताका लागि, राष्ट्रिय सहमति निर्माणका लागि एउटा कोसे ढङ्गा साबित हुन सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म विनम्रतापूर्वक आग्रह गर्छु, हेर्नुहोस्, अहिले सत्तामा बसेकाहरूले हामी बहुमतमा छौँ भनेर त्यसको दम्ब नदेखाए हुन्छ। हेर्नुहोस्, त्यसको बहुमतको दम्ब देखाउँदा देखाउँदै थुप्रै देशहरूमा सत्तासीनहरू लखेटिएका छन्। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, अहिले राष्ट्रिय मिडियाले बालकुमारीको हत्याकाण्डको बारेमा लेख्दैन, बालकुमारी हत्याकाण्ड भयो त्यसको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँहरू बहादुर युट्युबहरू जसले देशलाई सच्याउन खोज्दै हुनुहुन्छ, जसले देशको लोकतन्त्रलाई नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, म तपाईँहरूलाई फेरि यो बोल्दा बोल्दै एकचोटि हार्दिक सलाम पनि गर्न चाहन्छु। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन्छु, नमन गर्न चाहन्छु, किनकि अब हामी लड्ने बेला आएको छ, अब हामी लड्ने बेला आएको छ, भ्रष्टाचारीहरूका विरुद्धमा लड्ने बेला आएको छ, अब देश लुट्नेहरूका विरुद्धमा लड्ने बेला आएको छ। त्यसैले अघि यहाँ उद्घोषकले भनिसक्नुभयो, यहाँ नयाँ शक्तिको आवश्यकता छ। हो, साँच्चै यहाँ एउटा दललाई अहिले जनताले बुझ्दैनन् र देश बोक्ने जुन शक्ति हो त्यसको मोर्चाबन्दीको एउटा आवश्यकता भएको छ र साँच्चै देशलाई प्रतिनिधित्व गर्न सक्ने एउटा राष्ट्रवादी शक्ति, एउटा नयाँ दलको पनि यहाँ खाँचो छ भनेर यत्रतत्र चाहिँ परिचर्चा चलिराखेको छ। म समाजमा भएका अभियन्ताहरूलाई, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, आउनुहोस्, जुटौँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र त्यो सहमतिले देश खोजोस्, त्यो सहमतिले देशको समृद्धि र विकास खोजोस्, देशमा रोजगारीका अवसरहरू सृजना गरोस् र नयाँ नेपालको सम्भावनालाई त्यसले मार्ग प्रशस्त गरोस् भनेर म तपाईँहरूसँग हार्दिकतापूर्वक यस पक्षमा बहस चलाउनका लागि म तपाईँहरू मार्फत यो राष्ट्रका अगुवाहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। मलाई गाली गर्न आउँदैन, म त्यो शिष्ट व्यवहार गर्छु, किनकि हामी यो मुलुक फेर्ने आन्दोलनमा, अभियानमा केपी ओली सँगै हिँडेका हौँ, शेरबहादुर देउवा सँगै हिँडेका हौँ र उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उप गृहमन्त्री हुँदासम्म मलाई थाहा छ केपी ओलीजी उदार र राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो, तर आज केपी ओलीजीको त्यो धार चाहिँ कहाँ पुग्यो त? आज राष्ट्रवादी धारमा केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? आज मेलमिलापको नीति जुन बीपीले भन्नुभएको थियो र संवैधानिक राज संस्था बिना देशको प्रजातन्त्र सुरक्षित हुँदैन भनेर भन्नुभएको थियो, त्यो लाइनमा आज काङ्ग्रेस छ कि छैन भन्दा आज काङ्ग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, काङ्ग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु, हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो। तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा के अरे रोजगारीको अवसरका लागि परीक्षा दिन पाऊँ भन्नेहरू दिनदहाडै हत्या भइराखेको छ। त्यो हत्याको प्रतिवेदन तपाईँहरू सरकारमा हुँदा सार्वजनिक किन हुन सकेन? यो अहिलेको छलफलको विषय हो। यो प्रश्नका माथि हामीले बहस चलाउनुपर्छ, किन भन्दा नागरिक मालिक हुन नसकेसम्म देश समृद्धि र विकासको बाटोतर्फ जाँदैन। हेर्नुहोस्, अर्कोतर्फ 70 लाख दक्ष जुन जनशक्ति छ, हामीले भन्ने गरेका छौँ, मैले अहिले एउटा नयाँ नारा लाउने गरेको छु, एकपल्टको नेपाली सधैँको नेपाली। त्यसै कारण म के भन्छु भन्दाखेरि रविजीको नागरिकताको बारेमा जुन छानबिन भयो, जुन चुनाव बदर भयो, त्यो चाहिँ धोका हो। त्यो कुरालाई चाहिँ राष्ट्रवादीले बुझ्न सकेन। हेर्नुहोस्, उहाँ अमेरिकामा जाँदा अमेरिकन नागरिकता लिनु पर्ला अरे, त्यहाँका लडाइँहरू लड्नका लागि लिनु पर्ला अरे, तर त्यो मान्छे फर्केर आउने बित्तिकै यदि नेपाली हुन सकेन भने हामी फिजीकरणको बाटोमा जान्छौँ, हामी सिक्किमीकरणको बाटोमा जान्छौँ। भोलि नेपालमा नेपालीहरू नभेटिन सक्छन्। जुन नेपाली नेपालको पहिचानको लागि लडे, जसले आफूलाई नेपाली भन्न गौरव गर्छन्, तिनीहरू चाहिँ एउटा बाध्यताका कारण एउटा अवसरको खोजीमा जुन विदेश गएका छन्। र त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको नेतृत्व 62 पछि अहिले 81 सम्मको जुन यो नेतृत्व छ, यो नेतृत्वको गैर जिम्मेवारीपनका कारण पनि अहिले चाहिँ नि यहाँ रोजगारीको अवसर नभएको हुनाले, यहाँ चाहिँ नि एउटा दक्ष जनशक्तिले शिक्षाको राम्रो अवसर प्राप्त गर्न नसकेको हुनाले र यहाँका भएका उद्योग धन्दाहरू जुन राजा महेन्द्रले खोलेका थिए, जुन राजा वीरेन्द्रले खोलेका थिए, ती उद्योग धन्दाहरूलाई चाहिँ लिलाम कसले गर्यो? यो जगजाहेर छ। त्यो लिलामीको जिम्मा एमाले र काङ्ग्रेसले लिनुपर्छ। हामी एमाले र काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई म तपाईँहरूको यो चाहिँ नि मिडिया मार्फत म राष्ट्रवादी सलाम पनि गर्न चाहन्छु। म उहाँहरूलाई भन्दैछु, यदि तपाईँहरू देशभित्र आन्दोलन गर्ने, देशभित्र राजनीति गर्ने हो र जनताको नाममा राजनीति गरिराख्नु भएको छ, देशका नाममा राजनीति गरिराख्नु भएको छ भने तपाईँहरू भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउनुहुन्छ कि हुन्न? तपाईँहरूले जनताका पक्षमा आवाज उठाउनुहुन्छ कि हुन्न? होइन भने तपाईँहरूले कुशलभ केसीको नेतृत्वमा बढेको सहकारी आन्दोलनलाई किन निर्ममतापूर्वक दबाउनु भयो? किन कुशलभ केसीमाथि प्रहार भयो र आज किन गृह र उपप्रधानमन्त्री भइसकेको व्यक्ति र चौथो ठुलो दलको सभापतिमाथि प्रहरी हिरासतभित्र किन दुर्व्यवहार भयो? त्यसको जवाफ राष्ट्रले दिनुपर्छ। त्यस सम्बन्धमा एउटा उच्च शक्तिशाली आयोग बन्नुपर्छ। त्यो आयोगमा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूको भर्ना हुनुहुन्न। त्यहाँ एउटा चाहिँ अडिग एउटा राष्ट्रवादी, एउटा सामाजिक अभियन्ताको नेतृत्वमा बन्नुपर्छ, जसले त्यो छ्यालब्याल गर्न सकोस्। होइन भने प्रहरी कार्यालय अब प्रहरी कार्यालय नरहन सक्छ, आइजिपी अब आइजिपी नरहन सक्छ। के सत्तासीन पार्टी या गृहमन्त्रीको पार्टीको भातृ सङ्गठनका रूपमा रूपान्तरण हुन सक्छ। हामीले चाहेको त्यही हो। लोकतन्त्रमा अदालत हेर्नुहोस्, अदालत प्रयोग भयो भनेर प्रधानमन्त्रीले आफ्नो सिटमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको, त्यसको विषयमा किन छलफल बहस हुँदैन? त्यसकारण हामी के भन्छौँ भने हामी सर्वोच्चको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र सर्वोच्च अदालत सर्वोच्च रहोस्। त्यो सर्वोच्च अदालत भनेको मूर्त हुँदैन, त्यहाँभित्र रहेका न्यायाधीशहरू मूर्त हुन्छन् र ती न्यायाधीशहरू भनेका हिजो दलको झोला बोकेका झोलेहरू न्यायाधीश भएका हुन्छन्। त्यसैले त गगन थापाले भन्नुभयो नि, अहिलेका प्रधान न्यायाधीश हाम्रो दाई हो, हाम्रो पार्टीको कार्यकर्ता हो भन्नुभयो। म प्रधान न्यायाधीशलाई सोध्न चाहन्छु, तपाईँ अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? यदि तपाईँले त्यो भन्न रुचाउनुहुन्छ भने तपाईँले प्रधान न्यायाधीशबाट अहिले भर्खरै राजीनामा दिनुहोस्, आउनुहोस् राजनीतिमा। किनभने मदन भण्डारी त्यस बेलाका राजालाई भनेका थिए, महाराज गद्दी छाडी बक्स्योस्, आउनुहोस् राजनीतिमा भनेर भनेका थिए। त्यो बेलामा मदन भण्डारीलाई गोली हानिएन, मदन भण्डारीलाई केस चलाइएन, मदन भण्डारीलाई जेल हालिएन। तर आज प्रधानमन्त्रीको भ्रष्टाचारको विरुद्धमा बोल्दा दुर्गा प्रसाई जुन भुइँ मान्छेहरूको नेता हो, मैले उसलाई एउटा महात्मा गान्धी भन्ने गरेको छु। धेरै मान्छेले भनेका छन् दुर्गा प्रसाईलाई बोल्न आउँदैन अरे, विद्रोही नेतालाई बोल्न आउँदैन, उसले विद्रोह मात्रै जानेको हुन्छ, उसले भुइँ मान्छेको आवाज मात्रै उठाएको हुन्छ। त्यसकारण हाम्रो भनाइ के छ भने सहकारी आन्दोलनमा जसले बचत डुबाएका छन्, सहकारीमा जसले बजेट डुबाएका छन् ती नेपाली नागरिक हुन्। त्यसकारण तिनको रकम अविलम्ब फिर्ता गर्नका लागि सरकारले के योजना ल्याउनुपर्छ, सरकारले के छलफल अगाडि बढाउनुपर्छ, त्यसतर्फ सरकार बढोस्। र अहिले हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्र राष्ट्रियता धर्म राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू जो क्यान्सर पीडित पनि हुनुहुन्छ, उहाँको चाहिँ घाउबाट रगतहरू आइराखेको छ। मैले उहाँलाई गएर चाहिँ हिरासतमै हस्पिटलमै भेटेको छु। म दुर्गा प्रसाईजीको पनि उचित के अरे स्वास्थ्य उपचार तथा उहाँको पनि अविलम्ब रिहाईका लागि तपाईँहरू पत्रकार माझ यो माग्दैछु र तपाईँहरू मार्फत यो राष्ट्रले यो चाहिँ सुनोस्। र अहिलेका प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कुनै पनि मान्छे हिरासतमा रहेको मान्छेमाथि दुर्व्यवहार गरेर यो लोकतन्त्रमा भद्दा मजाक नगर्नका लागि म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।